फुल चढाउनको लागि कोही बाँकी हुनुहुन्छ भने खाली भइसकेको छ, यहाँहरू छिटो उपस्थित हुनुहोला। अब हामी समय लिमिटेड गरिसकेको। खाता भन्दा यहाँले पितम्बरी चढाउनु भए राम्रो हुन्थ्यो। पितम्बरी चढाउन केही समस्या हुन्न। ल, ठिक छ, ल, हुन्छ, ल, एउटा पितम्बरी चढाउनु होला यहाँहरूको तर्फबाट, ल, गाउँलेको तर्फबाट। ल, सक्यो, ल, अब एउटा पितम्बरी चढाउनु होला। अरू कोही कसैले खाता र भेटी नचढाउन अनुरोध गर्न चाहन्छु। यहाँहरूले अन्यथा नसोच्नु होला, जबरजस्ती कुनै कुरा नगर्नु होला, किन भन्दा उहाँको वचनलाई हामीले आत्मसात गर्नुपर्छ। कुनै कुरा पनि यहाँहरूले फुल र धूप बाहेक कुनै कुरा पनि नचढाउनलाई म अनुरोध गर्न चाहन्छु। ल, हाम्रो छिटो आउनु होला, हामी करिब करिब अब अन्तिम चरणमा पुगिसकेका छौँ फिङ्केसी गर्ने कार्यक्रम। यहाँहरूले धुपलाई अगाडि सिरानीमा राखिदिनु होला नबालिकन, फुललाई पार्थिव शरीरमाथि राखिदिनु होला। संस्कारमा जे जे जस्तो भए पनि मलाई आत्मसात गर्दै फुल र धुप मात्रै चढाउनलाई म अनुरोध गर्न चाहन्छु। ल, ढिलो नगर्नु, यहाँ खाली भइसक्यो। अब करिब करिब यहाँको आफन्तजनहरू सकिएको जस्तो देखिएको छ। आशु।
यो अर्को कि, अर्को खसी।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
पिबिसु, पिबिसु। ग्यासुम, ग्यासुम, के?
घिमानेको के फुलबारीको उसो त हाम्रो युरीको साइलेको छोरा के त्यो बुढो म त्यो बुढो त अहिले हामीसँगै छ। त्यो हाम्रो भित्र फेरि त्यहीँ हाम्रै 22 बेला छ। त्यो बुढो सबभन्दा तल छ कि कति 92 मिटर सबभन्दा सिनियर थियो।
ल यो जोडी त त्यहीँ हो सबैले यसो
अब जुत्ता लगाइदियो नि हुन्छ हौ।
बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। डाँचोको भाइहरू अगाडिपट्टि सोफामा बसिदिनु होला।
ऊ यहाँ अगाडि आउँछ नि।
यहाँ बस्छ नि, यहाँ सजिलो भए भएन।
यहाँ बस्नु।
त्यसरी आउँछ।
यहाँ उपस्थित सम्पूर्णलाई म यता एकैछिन ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो
त्यसरी नै नमुना हिला तमु समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित बाबा आमाहरू अनि विशेष गरेर आज हामीलाई यो समाज घर उपलब्ध गराइदिनु हुने सृजनशील तमु समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण बाबा आमाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो बाबाको अन्तिम संस्कार।
हाम्रो दिदी भेनाको कुक। यता हेर्नुहोस् न त। हेलो दिदी, भेना चाहिँ डेन्जर लगाउनु। अर्को भेना।
काटेर।
हेलो। ए, अर्को दाइ है।
अर्को भेना रे, भेनै हो नि।
अलि राम्रो राखेन कि म भोलि अलि राम्रो।
होइन, राम्रो आँखा।
योभन्दा कति राम्रो हुन्छ र त?
योभन्दा कति राम्रो।
भोलि अलि राम्रो भएर आउँछ नि।
हामी चाहिँ यहाँ खाना बनाउँदैछौँ। एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ।
लाइक सब्सक्राइब गर्दैन यो चक्कुले खोज्दैछ।
सालीहरूले के के गरे?
दिदी नमस्ते। हामी दिदी यता हेर्नु, हाम्रो दिदी दाल बनाउँदै, भेना यता पनिर बनाउँदै।
अहिले चाहिँ
हामी त नानीले लामाले बनाउनु नै जस्तो लाग्यो। म
यो चाहिँ हामी अहिले काउली काट्दै हो।
बोला न बोला।
एकछिनमा। आज एकदम
तिम्रो फेरि डिमान्ड हुन्छ।
होइन, कोठामै जाने हो।
मोनी टिभीमा आउँछ।
दुई भाइसँगै आउनु।
आउँछ नि, हामी टिभीमा हेर्छौँ सबैजना। हाम्रो भेनाको काम यो चाहिँ पनिर सकिसक्यो है बनाउन।
के भयो?
པདྨ་པདྨ་སྭཱ་ཧཱ། ཨོཾ་ཤྲཱི་ཨཱརྱ་སྭཱ་ཧཱ། ཤྲཱི་ཀིརྟི་རཱ་ག་ཡ་ཧོ། བཾ་དི་བཾ་སུ་ཀེ་ནི་ས་མ་ཡ་ཏཾ་ཧྲཱིཿ་ཧ་ཧ་པདྨ་པདྨ་སྭཱ་ཧཱ། ཨོཾ་ཤྲཱི་ཨཱརྱ་སྭཱ་ཧཱ། ཤྲཱི་ཀིརྟི་རཱ་ག་ཡ་བཾ་དི་བཾ་སུ་ཀེ་ནི་ས་མ་ཡ་ཏཾ་ཧྲཱིཿ་ཧ་ཧ་པདྨ་པདྨ་སྭཱ་ཧཱ། ཨོཾ་ཤྲཱི་ཨཱརྱ་སྭཱ་ཧཱ། ཤྲཱི་ཀིརྟི་རཱ་ག་ཡ་བཾ་དི་བཾ་སུ་ཀེ་ནི་ས་མ་ཡ་ཏ་ཧ་ཏ་ཇ་ཏེ་ཏཾ་པ་ཛ་ར་ཏེ་ཏ་ཧ་པྲ་ཇ་ཏེ་ཏཾ་བཛ་ར་ཏེ་ཧ་ཏ་ཇ་ཏེ་ཏཾ་བཛ་ར་ཏེ་ཏཾ་ཨིནྡྲ་ས་རམ་བྷ་ཡ་སྭཱ་ཧཱ།
10 जना र माइक्रोवेभ।
सेकेन्ड दिनको
འཁོར་ལོ་རིམ་པ་འགྲོ། ཕྱི་རོལ་མེ་རི་ཁ་དོག་ལྔ་ལྡན་པར། ཕྱོགས་མཚམས་སྟེང་འོག་ཀུན་ཏུ་ཁྱབ་པར་གྱུར། རང་གི་ལྷ་ཡི་ཐུགས་ཀ་ནས་
पाउने पनि होइन, त्यति नै हाम्रो अब हामीलाई जन्म दिने बाउ आमाको यति अतुलनीय हामीप्रतिको गुण छ, त्यो गुण चाहिँ हामीले तिर्न नसक्ने हुन्छ भन्छ। त्यो हुँदाखेरि चाहिँ अब हामीलाई मानव यो लोकमा चाहिँ हाम्रो अब भगवान रूपी, गुरु रूपी, होइन, हाम्रो अब धार्मिक रूपी भनौँ, सबै हाम्रो चाहिँ पहिलो गुरु नै को हो त? बाउ आमा हो है। बाउ आमाले हामीलाई कहिले पनि नराम्रो सम्झिँदैन, राम्रो होस्। अनि राम्रै मध्ये दया माया गुणले चाहिँ हामीप्रति चाहिँ यसरी गुण लगाएको हुन्छ है, त्यो उनीहरूको गुण तिरिसक्दैन भन्छ है। अनि
बाबुले नै गर्छु कि।
ས་གཞི་ཀུན་གྱི་འབྱུང་ཞིང་མེ་ཏོག་འདྲ་དེ་ལ་ནི་ཞེས་ནི་དེ་བརྒྱན་པ་དེ་སངས་རྒྱས་ཞིང་དུ་མེ་དེ་ཕུལ་བ། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། ཏྲཾ་གུ་རུ་རཏྣ་མཎྜ་ལ་པུ་ཛ་མེ་ག་ས་བོ་ས་བ་ར་ཎ་ས་མ་ཡེ་ཨཱཿཧཱུྃ། འཇིག་རྟེན་འདས་པའི་ཚོགས་ཚེ་དཔག་མེད་དུས་མིན་འཆི་བ་མ་ལུས་འཇོམས་བྱེད་པ་མགོན་མེད་སྡུག་བསྔལ་སྒྱུར་བ། སངས་རྒྱས་ཚེ་དཔག་མེད་ལ་ཕྱག་འཚལ་ལོ། ཨོཾ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཨ་པ་ར་མི་ཏ་ཨཱ་ཡུར་ཛྙཱ་ན་སུ་པི་ནི་ཏེ་ཛ་ར་ས་ཏ་ཐཱ་ག་ཏ་ཨ་ར་ཧ་ཏེ་སམ་ཡག་སམ་བུདྡྷ་ཡ་ཏ་ཡ་ཏ། ཨོཾ་མུ་ནི་མུ་ནི་མ་ཧཱ་མུ་ནི་ཨ་པ་ར་མི་ཏ་ཨ་པ་ར་མི་ཏ་པུ་ཎ་ཛྙཱ་ན། ཨོཾ་སརྦ་སཾ་ཀ་ར་པ་རི་ཤུདྡྷ་དྷརྨ་ག་ན་སམ་བྷ་བི་ཤྭ་མ་ཧཱ་ཡ་ན་པ་རི་ཝཱ་རེ་སྭཱ་ཧཱ། གུ་རུ་ཨཱཡུ་སིདྡྷི་ཧོ་རི་ཨ་མ་ར་ཎི་ཇི་བནྡྷེ་སྭཱ་ཧཱ། ཨོཾ་གུ་རུ་ཨཱཡུ་སིདྡྷི་ཧོ་རི་ཨ་མ་ར་ཎི་ཇི་བནྡྷེ་སྭཱ་ཧཱ། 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 ཨོཾ་གུ་རུ་ཨཱཡུ་སིདྡྷི་ཧོ་ཇི་བནྡྷེ་སྭཱ་ཧཱ། ཨོཾ་གུ་རུ་ཨཱཡུ་སིདྡྷི་ཧོ་རི་ཨ་མ་ར་ཎི་ཇི་བནྡྷེ་སྭཱ་ཧཱ། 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 ར་ཎི་ཇི་བནྡྷེ་སྭཱ་ཧཱ།
मास्टर। यसरी देखाऊ है।
दाइसँग छुनु भनेर म त छोइनँ।
सोना दाइ, सोना।
देखायो। मेरो राम्रो भएन। ज्यादै सम्झेर कि अलिक टाढा देखेछ। हेत्तेरिका।
आउनु त भाभी, बस्नु। ऊ नानीले खिच्छ।
ल,
म यहाँ नानीलाई आउनु, यहाँ बस्नु न, आउनु। नानी, यहाँबाट नि खिचिदेऊ न।
यसरी किन पुग्यो भनेर?
Thank you. Thank you so much. ल, नमस्ते। आज हामी बाबाको अर्घ सकेर अब भोलि टिका फुकाउने हो, तर आजको लागि चाहिँ सबै सकियो। परिवार चाहिँ अब राम्रो कार्यक्रम एकदम सफलतापूर्वक अर्घ सकेको कारणले अहिले चाहिँ हामी फोटोहरू खिच्दैछ। ल, मेरो बुहारी ईश्वरी गुरुङको टिकटक अनि भ्लग हेर्नुहुने सबैलाई एकदमै धन्यवाद। विशेष गरेर यो दुःखको घडीमा समवेदना दिने, साथ सहयोग गर्ने सबैलाई चाहिँ विशेष धन्यवाद है।
सबैले हाई गर्नु अब, हाई गर्नु अब सबैले। हाई, हाई। अलिक अलिक माथि हात गर्नु न।
अहिले हामी खिच्न।
आजको पाहुनाहरू चाहिँ घर गइसक्नु भएको छ कोही कोही चाहिँ। यो चाहिँ बाजेहरू। बत्ती बाल्ने ठाउँ छ। अब तपाईँहरूको मलाई हेलो भन्नु, हेलो भन्नु सुरु। कस्तो भइरहेछ तपाईँहरूलाई, कस्तो लागिरहेछ? के हो, चिया हो? ल ल। लास्ट दिन होइन, सेकेन्ड लास्ट दिन हो। एकदम बेस्ट फ्रेन्ड भइसक्यो।
ससुराली गाउँ यही हाल्छ क्या हाम्रो है।
एकदम रुन मन लागिरहेछ मलाई चाहिँ, एकदम रुन मन लागिरहेछ कि चाहिँ मलाई भर्खर जाने भनेर। सो स्याड। फेरि फेरि भेट्दै गरौँला। अब हेलो, हेलो भन्नु अब ल, तपाईँको ल, तपाईँलाई के भन्न मन लाग्यो?
मेरो बारेमा म फिल्म निर्देशक जनक गुरुङ।
अनि?
अहिले मेरो ठुलो ससुराको अर्घमा आएको छु। यसपछि म यही माघमा मेरो नयाँ चलचित्र बनफुलको सुटिङमा डाँडचोक जाँदैछु। आफ्नै ससुराली गाउँमा सुटिङ हुँदैछ। मैले बनाएको चलचित्रहरू चाहिँ अब आमाको मन, पूर्णिमाहरू, ङर ठागोहरू युट्युबमा आएको छ होइन। सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
अलिक कसेर बोल्नु।
ए, सबैले माया गरिदिनु होला। मेरो चलचित्रहरू थुप्रै युट्युबमा पनि आएको छ। अहिले चाहिँ म यहाँ आएको छु। अब नयाँ फिल्म चाहिँ हाम्रो डाँडचोकमा सुटिङ हुँदैछ। डाँडचोक गाउँ मेरो ससुराली गाउँ।
यसरी गरे। हेलो बोजूहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ त? कस्तो राम्रो राम्रो बोजूहरू हो त नि। तपाईँको घर कहाँ हो बोजू?
मेरो घर?
अनि बोजू, तपाईँको घर त?
घर कता हो रे?
घर छैन? कहाँ बस्नुहुन्छ त अनि?
सिमघारी हो विषय।
सिमघारी हो? मेरो त प्यार्जुङ हो। तपाईँको त?
बुझ्यो कहाँ हो रे घर? मन्जङ हो कि?
माझा हो, माझा नासा?
लाउनुलाई।
प्यार्जुङ सु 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 हो।
सुसुमा बिसु।
सुबिब्जी तारी आशा होला।
पाउँछ नि अहिले।
हेलो बाजे, ल हेलो भन्नुहोस् न अब। ल, अब भन्नु तपाईँलाई के भन्न मन?
आज हाम्रो यो बाजे मामाको बारेमा
है, मेरो अब सबै चेलीबेटीहरू सबैलाई है मेरो धन्यवाद, आशीर्वाद है। मभन्दा सबै सानो
2 नम्बरको, म 2 नम्बरको।
आज मामाको है अन्तिम, मेरो भेनाजु, तिमीहरूको चाहिँ के भयो मामा भन्नु, मामाको अब अन्तिम संस्कार सम्पन्न भएकोमा है म यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। भोलि टिकाको कार्यक्रम हुनेछ होइन। आज चाहिँ लामा गुरुबाट सबै कार्यक्रम सम्पन्न भएको जानकारी गराउँछु। Thank you.
Welcome बाजे, welcome. ल ल।
वाक्कै बोल्यो म त हावामा।
आउँछ नि तपाईँ टिभीमा हेर्नु है।
टिभीमा हेर्नु है घरमा गएर है बाजे। जेमा हेर्नुहुन्छ।
मलाई शरम लाग्यो।
यहाँ।
अब जहिले पनि चिन्छ है मलाई देखेपछि।
तपाईँ त भाइरल भयो अब। भाइरल भयो।
कुमारको मामा, लक्ष्मणको मामा, दुरीको मामा, सन्तोषको मामा, लक्ष्मणको मामा।
आफ्नो बारेमा त्यो नि भन्नु न।
भन्नु न, भन्नु। यस्तरी के अब यो खिच।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। त्रिरत्नलाई शरण गर्दै सबै प्राणीले चाहिँ सुख प्राप्त होस् अनि राम्रो पुण्य गर्न पाओस् होइन। त्यही त कर्महितप्रति चाहिँ एकदम विश्वास र अनि हामीले एकदमै विचार गर्नुपर्ने छ। जसले कर्म राम्रो गर्यो त्यसले फल राम्रो पाउने हो, जसले कर्म नराम्रो गर्यो त्यसले अनिवार्य पनि अब कर्मको फल चाहिँ भोग्न पर्छ। राम्रो कर्म गरेछ भने सुख पाउँछ, नराम्रो कर्म गरेछ भने दुःख पाउँछ है। त्यसो भएर भगवान् बुद्धले सिकाएको नै यो हो होइन। कर्मप्रति चाहिँ एकदमै डराउनु। हामी यो सुखको घडीमा भए तापनि अनि मामाको अब दोस्रो हप्तामा चाहिँ एकदमै हाम्रो अनि कप्तान मामाको अनि मृतकको लागि चाहिँ होइन, यो छिटोमा चाहिँ अब हामीले 100वटा भगवान्हरू यानि कि अब शान्ति देवा र क्रोधिले देवाको पाठ चाहिँ एकदम जरुरी छ। त्यो पाठ पढेर चाहिँ मृतकलाई चाहिँ अब यो संसारी भवचक्र छलोकबाट चाहिँ उद्धार हुनको निम्ति चाहिँ हामीले छिटो पाठ पढिन्छ है। अब यो चाहिँ आज पढ्ने चाहिँ अब मेरो मामाको सौभाग्य र ऊ चाहिँ एकदमै धर्मप्रतिको आस्था भएर चाहिँ आज यो दिनहरू चाहिँ अब आयो र पढ्न पायो जस्तो लाग्छ म आफै पनि होइन। यो चाहिँ समग्र मेरो अब हाम्रो अब तिन कालको बुद्धहरू र यी मानव लोकमा अब तथागतको रूपमा लिन आउनुभएको गुरुहरूले यही पाठ पढेर चाहिँ मृतकको लागि चाहिँ यो छिटो भन्ने पाठ पढिन्छ। त्यो हुँदाखेरि चाहिँ आज हामी यो यसरी पढेको छु होइन। अनि विशेष भन्दाखेरि चाहिँ अब मृतकको लागि चाहिँ मृत्यु पश्चात चाहिँ अब स्याक्सुम भन्छ, स्याक्सुमबाट चाहिँ उहाँको चाहिँ अब बिम्जेको अवस्था अनि त्यहाँदेखि उसले चाहिँ सबै नातागोता इत्यादि अब त्यतिखेर चाहिँ उसलाई चाहिँ एकदमै पीडा हुन्छ भने त्यो बेला चाहिँ हामी यसरी आफन्तजनहरू जम्मा भएर चाहिँ मलम पाठहरू स्तुतिहरू यसरी पढेमा चाहिँ उसलाई चाहिँ एकदमै लाभदायक र अनि हामी आफैले नि पुण्य र उहाँको लागि पुण्य सञ्चय गर्छ। त्यो कार्यबाट गरेपछि चाहिँ एकदमै धार्मिक विधिपूर्वकसँग चाहिँ सम्पन्न हुन्छ जस्तो लाग्छ। अनि त्यस अर्थमा चाहिँ अब यहाँ आउनुभएको उहाँको इष्टमित्र सबैलाई चाहिँ म आज चाहिँ एकदमै थ्याङ्क्सफुल भन्न चाहन्छु होइन। अनि त्यो भन्दा भन्दै फेरि पनि अब यस्तो कार्यहरूमा चाहिँ अब हामी दुःखै भए तापनि उहाँको निम्ति चाहिँ आएर चाहिँ सहभागी भएर चाहिँ यसरी पाठ गरिदियो भने चाहिँ आज हामी आफैले लाभ र उहाँको लागि धेरै अनि पुण्य लाभ हुन्छ होला जस्तो लाग्छ है। अनि त्यो एउटा सबै यो कुराहरू अब एजुजेर भन्न समय छैन, तै तापनि होइन मेरो सानो अब मेरो योबाट चाहिँ अब के अरे मेसेज राम्रो जाओस् है। अनि त्यो भन्दा तपाईँको अब युट्युबबाट पनि यो धार्मिक युट्युब सँगसँगै अब यो कुराहरू चाहिँ तपाईँले अझै फेरि धार्मिक कुराहरू चाहिँ हाल्दै गरेमा तपाईँलाई पनि पुण्य र अरूले पनि सुन्नेलाई पनि पुण्य होइन। यस्तो कुराहरू हामीले एकदम जानकारीमूलक जस्तो लाग्छ है। अनि त्यस भएकोमा चाहिँ अब नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय होइन। अनि जय बुद्ध। अनि मेरो अनि भनाइहरू चाहिँ यसमै।
ल दाइ, हजुरले पनि।
ङोलो है। अब सोल्टी मामाको माइला छोरा।
हजुर।
उहाँ चाहिँ यो दुःखको घडीमा है, अब बेल्जियमबाट आएको सोल्टी होइन।
दुःखको घडीमा।
अब सोल्टीलाई कस्तो लाग्यो होइन, अब दुःखमा पनि हामी यसरी आफन्तहरू सबै जम्मा हुँदाखेरि सोल्टी सायद अब एउटा दुःखको बेलामा एउटा के अरे भावुक भयो भने एउटा सम्पूर्ण चाहिँ भेट्न पायो नि त होइन ङोलो? ल ङोलो।
होइन, बाबालाई अब छोड्नु पर्नेको पीडा त छँदैछ, तर पनि होइन, बाबाको पितृकार्यमा जुन हामी बर्खी भन्छौँ, बर्खीको लागि तपाईँले जति योगदान पुर्‍याउनुभयो, त्यसको लागि एकदमै हामी आभारी छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई। जुन बाटो रोज्नुभयो, बाबाले रोजेको बाटोलाई तपाईँले फलो गर्न लगाउनुभयो, त्यसको लागि एकदमै खुसी छु, धन्यवाद छ। तर त्यही हो, सबैलाई हामीले खुसी पार्न सक्दैनौँ, होइन? त्यही हो, कसैलाई खुसी पार्दा कसैलाई दुखी हुन जान्छ। तर सक्दो हामीले अलिकति बाबाको सोचाइ अनि तपाईँको विचार सबैलाई परिमार्जन गरेर लानुपर्छ भन्ने हो। अनि त्यही बाटो हामीले अपनायौँ। एकदमै खुसी लागेको। बाबाको पितृकार्य जुन सम्पन्न भयो, यसमा सहभागी सबै आफन्तजन, इष्टमित्रहरू जति पनि आउनुभयो टाढा टाढाबाट, सयौँको सङ्ख्यामा, उहाँहरूप्रति धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। अनि बाबाले चाहिँ स्वर्गमा बास पाओस्। उहाँले जति बाबा रहन्जेल जति उहाँले पुण्य काममा समर्पण गर्नुभयो, उहाँले आर्थिक रूपमा, भौतिक रूपमा जति पनि सहयोग गर्नुभयो, अवश्य नै त्यसको प्रतिफल बाबाले पाउनुहुनेछ स्वर्गमा बसेर।
सामाजिक सेवा।
त्यही भन्न चाहन्छु।
अनि सोल्टी, हाम्रो बाबा चाहिँ के खास जन्म चाहिँ ऊ भन्दा होइन, लखनचौक होइन, के ऊ होइन नि, डाँडाचौक।
डाँडाचौक।
अनि कति सालमा भएर चाहिँ आर्मी चाहिँ?
यो चाहिँ हाम्रो आज हाम्रो मामाको, मेरो ठुलो ससुरा माको अन्तिम।
अब हाम्रो मामा चाहिँ 2028 सालमा रे भर्ती भएको।
28 सालमा होइन।
भएर अनि
होइन, 28 सालमा होइन, अलि अगाडि नै, 25-26 साल, 2025-26तिर भर्ती हुनुभयो।
हजुर। अब
मम्मी, बाबा र आमाको बिहा चाहिँ कहिले भएको भने बाबा 23 वर्ष हुँदाखेरि भर्ती, बिहा भएको। भनेपछि बिहा भएपछि भर्ती भयो या बिहा हुनु अगावै भर्ती भयो? जे होस्, 23 वर्षको भनेपछि 2020तिर नै भर्ती भएको हुनुपर्छ। र 55 होइन, 53-54 सालमा पेन्सन आउनुभयो। त्यसपछि अब
यो हाम्रो मामा चाहिँ अब इन्डिया आर्मीको कप्तान।
धेरै
हजुर।
अनि यो अब भोटेवटाको चाहिँ अब गुरुङहरूको अब समाजको पहिला समाज सङ्गठन गर्नेहरू उहाँहरू हुनुहुन्छ, होइन मुलो? अनि त्यसमा मैले जहाँसम्म सुने 11 घर मात्रै थियो अरे कि है। अनि त्यो बेलामा 11 घर मात्रै थियो भने अहिले अब हामी धेरै सङ्ख्या गुरुङहरू पुगिसक्यो। त्यो बेलाको अब गुरुङहरूको एकदम एकजुट, होइन? अनि समाज बलियो हुनुपर्छ भन्ने हेतुले चाहिँ अब समाजसेवी पनि हो, होइन? विभिन्न कार्यमा आफूले समितिमा बसेर, होइन, यो भोटेवटामा चाहिँ एकदमै योगदान गर्नुभयो। अनि त्यो सँगसँगै उनीहरू चाहिँ अब धार्मिक रूपमा पनि एकदमै आस्था भएको, उहाँहरूले अब कार्य समिति बसेर चाहिँ अब समुदाय गुम्बा भन्ने अब होइन, भोटेवटा गुम्बा पनि उहाँहरूले कोही के अरे नेतृत्वमा चाहिँ के अरे स्थापना भएको छ है है। अनि त्यो हुँदा अहिले अब गुम्बादेखि लिएर समाजदेखि लिएर होइन, अनि मामाको एकदम ठुलो योगदान छ।
स्थापना नै
बोर्डिङ स्कुल, भुभु स्कुलको अब उहाँहरू संस्थापक हो होइन। त्यस्तो हो, मामाहरूको एकदम ठुलो छ योगदान है। अनि उहाँ यहाँ आज हामीबाट नहुनु भनेको हाम्रो लागि एकदमै दुःख र एकदमै भोटेवटा पहिलो स्कुल।
पहिलो बोर्डिङ स्कुल हो भोटेवटा।
अनि सँगसँगै हाम्रो लागि चाहिँ एकदमै के भन्छ, अतुलनीय घटना, के अरे, अतुलनीय योगदान सँगसँगै हामीले धेरै अब घाटा बेहोर्न परिरहेको छ।
योगदान।
हजुर।
यता आऊ त नानी, यो मामा कप्तानको कान्छा छोराको छोरी।
नातिनी।
नातिनी। अब छोरा जन्मिसक्यो उसले, केटा आमाले।
ल, हस् त, धन्यवाद हजुरहरूलाई।
कालो।
म भिडियो गर्दैछु है।
यो
ल।
यता आऊ त। यो तिमीले यो हात।
म चाहिँ
मेरो हाम्रो केसुको
यता बुझ्नु न।
लामा गुरुको आमा माथि।
म चाहिँ है।
फ्युरो लामा र माझा लामा तातो न। थिनी ङा चोन तैनि जु।
फ्युरी लामा।
फ्युरो लामा।
फ्युरो लामा। केमै माझा मैले।
जहाँ थेमै भन्दा नि नाच्छ, थेमै भन्दा दिना भने। हामी अब ढङ्गीबाट फ्युरो हो। ढङ्गी चाहिँ हाम्रो किलो थलो जस्तो हो भने चाहिँ हाम्रो अहिले चाहिँ अब फ्युरोमा चाहिँ एकदम हाम्रो मन्जङ गाउँको छ।
मेरो मामाको अन्तिम संस्कारमा आउनुभएको उहाँहरू, लामा गुरुहरू, मेरो बहिनी। खिचेँ है मैले। बत्ती बालिसक्यो। मामा। हजुर।
हाई गाइज, मेरो नाम चाहिँ हिता गुरुङ है गाइजहरू।
नमस्ते, आज हामी एकदमै अब खुसी भएको छु होइन। अब हामी अब चेली माइती होइन, अब हामी लमजुङमा चाहिँ अब अधिकांश गुरुङहरू भए तापनि अब हाम्रो लामा थारीभित्र चाहिँ सायद मैले अब समथिङ मेरो गेसमा चाहिँ अब हामी चाहिँ अब यो के भन्छ तपाईँहरूको सोहा लङ्गरी तुङदेखि लिएर श्री मन्जाङ, के अरे, हामीले चाहिँ के भन्छ, चाथरे भन्दैन, बाथरे, चाथरे सम्मदेखि यता पाथरसम्म चाहिँ हामी गुरुङहरूमा चाहिँ एकदमै फ्युरो लामा ज्यादा छ है। फ्युरो लामा चाहिँ एकदमै इतिहास बोकेको, अब लमजुङभित्र चाहिँ इतिहास बोकेको है। हामी चाहिँ अब अरू ठाउँमा चाहिँ ढङ्गी लामा भन्छ, तर हामी गुरुङ लामाभित्र चाहिँ हामी चाहिँ अब फ्युरो लामा भनेर चाहिँ हाम्रो अब चिन्ने चाहिँ फ्युरो लामा भन्ने चिन्छ। अहिले ढङ्गी भन्ने चाहिँ हाम्रो उपनाम जस्तो हो, जस्तो लाग्छ है। मैले अब पक्कै मैले अब यसको अनुसन्धान त गरेको छैन, तर एकदम आज चाहिँ मामाको अब पोइमा चाहिँ अब हामी चाहिँ अब हाम्रो चेलीबेटीहरू यसरी भेट्न पायो होइन। उहाँ पनि फेरि लामा छोरी रहेछ कि। बोइ मितारो निजो नानी?
ईश्वरी गुरुङ।
अनि के बोला त?
भीमप्रसाद गुरुङ।
भीमप्रसाद गुरुङ। खेलो लामाको छोरी है। अब म त फेरि अब लामै भइहाल्यो, गम लामा।
तपाईँले के भन्नु छ त?
हजुर?
तपाईँलाई के भन्नु छ?
लामा गुरुले भनिसक्नुभयो आजको चाहिँ।
अरे यो के गरिबा?
म त स्टार्टिङमा बोलिहाल्छु नि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हाम्रो ठुलो मामाको, मेरो ससुराको अर्गुम रहेको छ। हाम्रो चाहिँ गुरुङहरूको चाहिँ पोइ भन्छ होइन। अनि हजुरहरू पनि सबै आइदिनु भयो यो युट्युब है, यो भिडियोकै
तर्फबाट। पोइ भनेको, घेवा भनेको, आर्गुम भनेको अब शब्दमा बेग्लै भए तापनि अर्थ चाहिँ, अर्थ भने चाहिँ के भने पुण्य कार्य गर्नु हो कि। हो, त्यस्तो।
हजुर, त्यस्तो हो। अब मैले नि त्यति राम्रोसँग त भन्न आएन होइन, उहाँ गुरु है, गुरुले नै भनिदिनु भयो सबै कुराहरू।
हजुर। दाइबीले त दाइ गुरु सही नै दाइ पनि होला।
अनि हजुरहरू पनि हेर्नु होला है, हाम्रो गाउँघरतिर चाहिँ यस्तरी हुन्छ। अब सबै छुट्टै छुट्टै
हुन्छ नि। अब मलाई एकदम खुसी लाग्यो, मेरो बहिनीले चाहिँ युट्युब बनाएर होइन, यो चाहिँ अब सबै कहाँ चाहिँ अब यो मेसेज पुऱ्याउने, यो मेसेज बाबत चाहिँ एकदम राम्रो राम्रो अनि होइन, के अरे, जानकारी हुन्छ र बुझ्नु पनि एकदम आवश्यक छ है। अनि त्यो हुँदा आज चाहिँ एकदम स्पेसली अब छिटो होइन पाठ पढेर चाहिँ अब मामालाई चाहिँ अब स्वर्गवासमा पुगोस् भनेर हामीले अब प्रार्थना गरेको छु होइन। त्यही हो नि।
हजुर, भिडियोहरू पनि मैले धेरै चाहिँ गर्न पाइनँ कि, आधा आधा छोटो छोटो क्लिप भयो, त्यही पनि अलिअलि एक्सप्लोर गर्दैछु म हाम्रो गाउँठाउँको के कस्तो हुन्छ है, सबैजना मिलेर हेर्नु, बुझिदिनु। त्यति राम्रोसँग त बोल्न आउँदैन मलाई है, जे भए पनि अलिअलि भिडियो चाहिँ हाल्दै गर्छु है।
ओहो, हामी अब फ्युरो भने लामा चाहिँ पहिला चाहिँ अब हार्सी खुइ खाने भएर फ्युरो भनेको रे भन्ने छ है अब।
यो चाहिँ मलाई
मौखिक कुरा हो क्या, हो के? हामी एकदम खुसी भएको, हामी ठुलो कुरो रहेछ नि त, दिदीबहिनी भेटेर खुसी भएको। हामी एकदम यो के अरे उ गरेको कि अब यस्तो के अरे आदान प्रदान गरेको अब आफ्नो
ससुरा बाबाको।
हजुर, मेरो ससुरा
जति पनि पितृ कार्य सम्पन्न भएछ, त्यसको लागि, त्यसमा चाहिँ तिमीहरूले ठुलो सहयोग पुऱ्याएको छ। त्यसको लागि बुहारीहरू सबैलाई धेरै धेरै धन्यवाद, दुवैजना बुहारी अनि यता बहिनी।
अब यो भिडियो तपाईँ बेल्जियम गएर हेर्नु है।
यो त हाम्रो दुःख होइन, यो त हाम्रो कर्तव्य नै हो, सबैजना मिलेर है गर्ने। त्यही भएर यसमा चाहिँ केही दुःख छैन।
गाइजहरू, अब चाहिँ सबै अब सकिन लाग्यो, अब चाहिँ हामी भात खान जान्छौँ। भात खाएको भिडियो देखाउँछौँ हामी। बोजूहरू, बाजेहरू सबै यहाँ चाहिँ हाम्रो युट्युबर दिदी हुनुहुन्छ। म चाहिँ यत्तिकै बोलिदिने मान्छे हो। अब आज अब भोलि पनि बनाउँछु हामी भिडियो।
मेरो मामाको फोटो पनि देखाउन।
गाइजहरू, आज चाहिँ बाजेको अर्घुम हिजोबाट सुरु भएको। आज सेकेन्ड दिन, अब भोलि चाहिँ लास्ट दिन टिका लगाउने अनि फुकाउने। आज चाहिँ अब पूजा चाहिँ सकियो अरे। टिका लगाउने।
यो चाहिँ हाम्रो मामाको माउलीहरू। यो चाहिँ हाम्रो मामाको माउलीहरू। हजुर।
यहाँ हाम्रो छोरीले भिडियो गरेकै छ।
हाम्रो बाथेहरू, मामाहरू है। हजुर। हाम्रो दाइ।
छोरी।
हजुर।
रक्सी खान नखेल्छन् र भनेको।
होइन, हाम्रो मामाको।
म को भनेर भन्नु।
जनक दाइ।
पहिला तिमीले भन्ने अनि मलाई।
जनक दाइ हिरो। हाम्रो कान्छी दिदी। हेलो दिदी। आजको भिडियो यहीँसम्म। भोलि अर्को भिडियो आउनेछ हजुरहरू, so stay tuned guys. ए, आइपुग्यो दाइ।
सर्दै सर्दै
भिडियो बनाउन भएर चाहिन्छ।
दाइ, आउनु छिटो। बहिनी खोइ?
सबै हाल्नु पऱ्यो नि।
छोरी खोइ?
लो, हाम्रो परिवारहरूको भिडियो। हेलो गाइज, हामी चाहिँ अहिले तल गइरहेको छौँ। सबैलाई कति राम्रो देखा। माथि बाङ्गो परेर। Hello guys.
चाहन्छु। हार्दिक समवेदना। जन्म 1992 पौष 14 गते, स्वर्गरोहण 2082 मङ्सिर 19 गते, स्वर्गीय कप्तान कुमराज गुरुङ, साबिक दुधपोखरी 6 डाँडथोक, हाल सुन्दरबजार 9 भटेवार पैरे निवासी, यस नमुना तमु युला समाजका सदस्य एवं प्रमुख सल्लाहकार एवं समाजसेवी हामीहरू क्याप्टेन कुमराज गुरुङको यही मिति 2082 मङ्सिर 19 गते भएको दुःखद निधनले हामी नमुना तमु युला समाज परिवार मर्माहत र स्तब्ध भएका छौँ। यस समाजका प्रमुख सल्लाहकारमा रही सल्लाह सुझाव एवं हौसला प्रदान गरी समाज स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो मरणोपरान्त सम्मानपत्र प्रदान गर्दछौँ। नमुना युला तमु गाउँको समाजको अध्यक्ष र आमा अध्यक्ष दुईजना यहाँ यो समवेदना पत्र प्रदानको लागि अगाडि तयारी भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। म डाँडथोक गाउँबाट समवेदना पत्र यहाँहरूमाझ सुनाउन चाहन्छु। हार्दिक समवेदना, 1992 पौष 14 गते, स्वर्गरोहण 2082 मङ्सिर 19 गते।
आफ्नै नियम भएको हुनाले सबैभन्दा पहिला यहाँ हाम्रो समाजमा खादा जुन खादा गर्ने चलन छ, त्यो पूर्ण रूपमा निषेध गरिएको छ। र अहिलेको विकृति चिसो फेन्टा, कोक, बिउ के के भन्छ, त्यो पनि पूर्ण रूपमा निषेध गरिएको छ। र जति पनि यो भोरको पछ्यौरा के के भन्छ, यो पगरी सबै पूर्ण रूपमा निषेध गरिएकोले यहाँहरूले त्यो कुराहरूलाई प्रयोग नगरिदिनलाई म समाजको तर्फबाट यहाँहरूलाई हृदयदेखि हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दा हामी हाम्रो भाषा धर्मलाई संरक्षण त गर्नु छ, कति विकृति कुरालाई हामीले सुधार्दै लानुपर्ने हुना हामीले भन्ने हो, होइन? अब जबरजस्ती गर्ने कुरा हुँदैन, तर पनि यहाँहरूले नगरिदिनु अनुरोध गर्न चाहन्छु। र मावलीको तर्फबाट चाहिँ जो हाम्रो छोराहरू हुनुहुन्छ, उहाँहरूलाई टोपी र एक दुई पैसा जुन हाम्रो चोखाउने चलन है, एक दुई पैसा र अरू सबैले धागोले मात्रै स्याही गरिदिन अनुरोध गर्न चाहन्छु। जो जो आमाहरूले पनि धागोले मात्रै स्याही गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मावलीबाट चोखाउन सुरु भएपछि जो हाम्रो किरियापुत्री जो हामी चोखाउने कार्यक्रममा लाग्छौँ, आज म समाज परिवार तर्फबाट र घर परिवार तर्फबाट जे जे कुरामा कमी भएको छ, यहाँहरूले त्यसलाई आफ्नै सम्झेर क्षमा गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसलाई अब फेरि पनि भविष्य निर्माणबाट समवेदना पत्रको लागि मैले हिजो भनेको थिएँ 11:30मा आइपुग्नु सर भनेर, अलिक ढिलो भएको छ। यो कार्यक्रम सकिसकेको थियो, तैपनि पुनः फेरि हाम्रो छोराहरू कुमराज गुरुङ, गण्डकी प्रदेश, लमजुङ जिल्ला, सुन्दरबजार नगरपालिका, वडा नम्बर 9 मा रहेको श्री भविष्य निर्माण माध्यमिक विद्यालय आशाकोष तथा चन्दादाता समाजसेवी कप्तान कुमराज गुरुङको यही मिति 2082 साल मङ्सिर 19 गते 90 वर्षको उमेरमा निधन भएको हुँदा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। एवं भविष्य निर्माण मावि विद्यालय परिवार, सुन्दरबजार 9, भोटेवडा, लमजुङ।
धन्यवाद कार्यक्रम सञ्चालक, समुता समाज भोटेवडाका सचिवज्यू। सर्वप्रथम समुता समाज भोटेवडाका अध्यक्ष कप्तान खुसीराम मामा लगायत सम्पूर्ण समाजका परिवार, आमा समूह सबैलाई एकदमै धन्यवाद। त्यसरी नै हाम्रो यो दुःखको घडीमा हामीलाई साथ सहयोग गर्नुहुने नमुना हिला तमु समाज, सृजनशील तमु समाज, त्यसरी नै समुता गुम्बा परिवार, म्हनेपा आमा समूह र विशेष गरेर यो हाम्रो संस्कारमा नभई नहुने हाम्रो मावली, बुढी मावली, मावली मामाहरू, भन्दै जाँदाखेरि छुट्न सक्छ। आज हाम्रो बाबाको यो अन्तिम संस्कार भनौँ, गुरुङ संस्कार अनुसार अर्घौँको अन्तिम दिन हजुरहरू सबै उपस्थित भएर यो एकदमै
दुईटा रिमे पुगिसक्यो नि त, आशीर्वाद खादा होइन, खादा होइन।
तिमी खान्छौ?
मामुनीहरूले दुई ठाउँमा टिका दिँदै हुनुहुन्छ। यहाँहरूले मिलाएर एक टिम बाहिर हुनुहुन्छ, एक टिम भित्र हुनुहुन्छ। यहाँहरू सबै मिलाएर बिस्तारै भिडभाड नगरिकन टिका ग्रहण गर्नुहोला।
अहिले चाहिँ
त्यो पनि हो। तर त्यही रङलाई चाहिँ मिलाएर हेर्न जाने भने, राख्न जाने भने त्यो रङ कति मिल्दोजुल्दो हुन्छ।
व्हाइट देख्छ भन्न खोजे जस्तो हो कि?
होइन।
मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अब जानियोस्, प्रकाश सबै आफ्नै प्रकाशमा जानियोस्।
भन्दै अब भयो।
अन्तर्भाव आफैले चिन्न सकियोस्, त्रिकायको भुवन धातु साक्षात्कार होस्।
त्रिकाय भनेको के हो?
त्रिकायको भाव गुरुले भन्छ चाहिँ, त्रिकायको भुवन धातु साक्षात्कार होस्।
त्रिकाय।
སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་དང་། ཡེ་ཤེས་ཇོ་བོ་ཐུགས་རྗེ་ཆེན་པོ་དང་། ལན་དུ་སེམས་དཔའ་མཐུ་ཆེན་ཁོང་རྣམས་ལ། སངས་རྒྱས་བྱང་སེམས་འཕགས་པའི་འཁོར་གྱིས་བསྐོར། བདེ་སྐྱིད་གོ་ས་དཔག་ཏུ་མེད་པ་ཡི། བདེ་བ་ཅན་གྱི་འཇའ་ལུས་ཞིང་ཁམས་དེར། བདག་ནི་སྐྱེ་གནས་ཆད་པར་གྱུར་མ་ཐག། བདེ་བ་ཅན་གྱི་བར་མ་ཆད་པ་རུ། དེ་རུ་སྐྱེས་ནས་རྣམ་ཐར་ཞལ་མཐོང་ཤོག། དེ་སྐད་བདག་གིས་སྨོན་ལམ་བཏབ་པ་འདི། ཆོས་སྐུ་སངས་རྒྱས་བྱང་སེམས་ཐམས་ཅད་ཀྱིས། གེགས་མེད་འགྲུབ་པར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ།
सर्वकर्मसु च मे चित्तं स्थिरं कुरु।